बाई बाई है, हामी त गयौँ। ए हो र साँच्चै चढेर जहाज अस्ट्रेलिया दाई आउँदैछु म आज रेलै सलाला। चढेर जहाज अस्ट्रेलिया दाई आउँदैछु म आज रेलै सलाला।
कतिको अङ्ग्रेजी सिक्नु भएको छ? तपाईँ त अङ्ग्रेजी सिक्दै हुनुहुन्छ नि त अस्ति विदेशीलाई।
A little, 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 little. Okay, no problem. Yes, it is going to Australia.
यतिले पुग्छ अस्ट्रेलिया।
हे आउनु है सबै रमाउँदै भेट्ने, आउनु है सबै रमाउँदै भेट्ने, यही 19 तारिकमा भेटौँला सिडनी, छप्पै मायालाई, ए छप्पै मायालाई लै, छप्पै मायालाई, छप्पै मायालाई लै, छप्पै मायालाई।
सबै मायालाई, सबै मायालाई, सबै मायालाई, मेरो सबै मायालाई। ज्वाइँ साहब, ज्वाइँ साहब।
ज्वाइँ साहब
ल ल, धन्यवाद।
उहाँ चाहिँ मेरो पतिदेव,
सानी आउ त।
उहाँ
यहाँहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक श्याम राना मगर। यति बेला म नेपालको एयरपोर्टबाट हामी अस्ट्रेलियाको यात्रा गर्दैछौँ र मसँगै हुनुहुन्छ, भर्खर आउनु भएको छ नक्कली झक्कली मेरो
जानकी दिदी स्वागत छ।
नमस्ते नमस्ते, thank you.
प्यारी बहिनी हाम्रो जानकी तारामी मगरजी हुनुहुन्छ र मेरा सम्पूर्ण दर्शकहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ।
ओके, जानकी दिदीलाई स्वागत गरेँ।
ल हजुरहरूलाई पनि एकदमै नमस्कार अनि स्वागत, धन्यवाद। एयरपोर्टमासम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो।
त्यसो त वैदेशिक कार्यक्रमहरूमा हिँडिरहने नै कलाकारहरू हुनुहुन्छ। यसपालि चाहिँ कहाँ जाँदै हुन्छ, कुन देश जाँदै हुन्छ?
अहिले चाहिँ अस्ट्रेलिया हो। हजुर हजुर, मेरो फर्स्ट टाइम हो, उहाँ चाहिँ सेकेन्ड टाइम है छ।
दुईजना अस्ट्रेलिया। फर्स्ट टाइम हो?
हजुर
जे होस्, कस्तो होला जस्तो कौतूहलता भइरहेको छ। त्यहाँ पहिलोचोटि अस्ट्रेलिया जाँदैछु। अस्ट्रेलिया भनेको नेपालीहरूको सपनाको सहर हो होइन, सपनाको भन्दा नि एउटा रोजगारीको सिलसिलामा जाने एउटा ठाउँ हो। अमेरिका पनि जाम्ला भनेको छु अझै होइन त। अनि त्यसपछि जे होस् खुसी लागेको छ र यो कार्यक्रम आयोजना गर्नुहुने मेरो गिनिज गुरुङ भाइ के अरे भान्जा हुनुहुन्छ, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले ल श्याम मामा आउन पर्यो भनेर उहाँले भिसा मिलाइदिनु भएको। अहिले चाहिँ हाम्रो बिन्दु पौडेल दिदीले फेरि अहिले हामी जाँदा जाँदै पर्सिको 19 तारिकको कार्यक्रम छ र हाम्रो गिनिज भान्जाको चाहिँ 25 तारिकको छ
क्यानबेरा,
क्यानबेरा भन्ने ठाउँमा, भन्न नै आउँदैन, अब कहिले गयो भए पो हुन्छ र कहिले नसुनेको ठाउँ। र यति बेला हामी चाहिँ हाम्रो दिदीबहिनी इभेन्ट्सले आयोजना गरेको I vision smart होमको प्रायोजनामा हाम्रो भीम गुरुङ, जानकी तरामी, युवराज चौलागाई, श्याम राना, गणेश गुरुङ लगायतको कलाकारहरूको प्रस्तुति रहनेछ। र यो कहाँ छ भन्नुहुन्छ भनेदेखि हाम्रो सिडनीमा छ।
सिडनी,
सिडनीमा कहाँ भन्नुहुन्छ भनेदेखि इन्द्रेणी फङ्सन सेन्टर रकडेल भन्ने ठाउँमा छ। र सम्पूर्ण मेरा इस्टर मिस्टर ब्रदर सिस्टर मेरा अस्ट्रेलियामा रहनुहुने सबैलाई चुले निम्तो प्रकट गर्न चाहन्छु। अस्ट्रेलियावासी नेपाली भाषी सबैलाई चुले निम्तो पर्सि 19 तारिक हामी रकडेलमा भेट्नेछौँ। यसै गरी अन्य भेटघाट कार्यक्रमहरू पनि हुनेछ, विभिन्न रेस्टुरेन्टहरूमा पनि होला होइन।
हुन्छ।
र विशेष गरी चाहिँ 19 गते हो, 19 तारिकको, र यसै गरी 25 तारिकको हो।
त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख।
25 तारिक कहाँ गएर नानी? र 25 तारिक र क्यानबेरा।
हजुर क्यानबेरा, अनि त्यसपछि एडिलेडमा अनि मेलबर्नमा पनि छ होइन।
यसै गरी 19 तारिक ए छ गएपछि हुन्छ। र विभिन्न नेपाली विभिन्न सङ्घ संस्थाहरू सबैलाई पनि चुले निम्तो प्रकट गर्न चाहन्छु।
त्यस्तो नगर न, उता डिस्टर्ब भइरहेछ,
मैले मगर समाज, तामाङ समाज, यसै गरी गुरुङ समाज लगायत छेत्री समाज सबैलाई चुले निम्तो प्रकट गर्न चाहन्छु। अस्ट्रेलियामा रहेर पनि आफ्नो सङ्घ संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण व्यक्तित्वहरू पाएक पर्ने ठाउँमा समय मिलाएर छुट्टी मिलाएर आउनुहोला भन्न चाहन्छु।
त्यस्तो नगर न, त्यस्तो त्यहीँ बसी तिमी।
हो कि होइन नानी?
ओके हो।
हजुर हो, एकदमै।
अब जस्तो पहिलोचोटि जाँदै हुन्छ अस्ट्रेलिया, तपाईँ त दोस्रोचोटि भन्नुभयो होइन?
होइन, म चाहिँ अस्ट्रेलिया चाहिँ मेरो दोस्रो पटक हो र दाईसँगको यो इन्टरनेसनल यात्रा चाहिँ मेरो पहिलो पटक। पहिला कार्यक्रममा चाहिँ नेपालमा चाहिँ भेट भइरहेको हो, विदेशमा
म कस्तो रमाइलो राम्रो भएको
हेरेर
चाहिँ पहिलो पटक हो। अनि त्यही भएर म चाहिँ एकदमै एक्साइटेड छु। दाईसँगको यात्रा पक्कै पनि एकदमै रमाइलो हुन्छ। दाईले कतै मलाई एकदमै टेन्सन सुरेश हुन दिनुहुने छैन, मुख सम्हाल्न पाइने छैन होइन। हामी रमाइलो गर्दै जानेछौँ अनि हाम्रो यात्रा चाहिँ एकदमै सुखमय हुनेछ भन्ने आशा लिएको छु। र अस्ट्रेलियाको सिडनीमा चाहिँ 19 तारिकको कार्यक्रम छ।
सुरुमा चाहिँ हाम्रो 19 तारिकको कार्यक्रमलाई चाहिँ सबैजना अस्ट्रेलियावासी, सम्पूर्ण दाइले भने जस्तो नेपाली भाषी होइन, सबैजना चाहिँ हाम्रो इन्डियन फङ्सन सेन्टर के अरे रकडेलमा चाहिँ सबैजना आउनुहोला।
अनि अस्ट्रेलियावासी नेपाली भाषी।
सिडनीमा हामी 19 तारिक भेट्नुपर्छ। त्यसपछि हाम्रो सबै कार्यक्रमहरू हुँदै जानेछन् होइन। अनि
हाम्रो यात्रा चाहिँ हाम्रो 15 दिनको रहनेछ र 15 दिनभित्र हामी सबैलाई भेट्ने प्रयास गर्नेछौँ र जे होस् सबैजना आइदिनु हुनेछ। र यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हाम्रो बिन्दु पौडेल दिजु, यसै गरी मेरो गिनिज भान्जा, गिनिज गुरुङ भान्जा लगायत सम्पूर्ण आयोजक प्रायोजक सबैलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, यो 19 तारिकको, सरी 19
हामी छिट्टै छिट्टै भेट्नेछौँ, कति रमाइलो हुनेछ।
तारिकको कार्यक्रम चाहिँ दिदीबहिनी इभेन्ट्सद्वारा हुँदैछ। स्मार्ट भिजन स्मार्ट होम होइन त, होम्सले आयोजना प्रायोजन गरेको, दिदीबहिनी इभेन्ट्सले आयोजन गरेको। हाम्रो बिन्दीज्यूहरू पक्कै पनि उहाँहरू नै आउनुहुन्छ होला एयरपोर्टमा लिनलाई होइन। हामी एकदमै
दिन आउनुहुन्छ होला। यो हामी नपुग्दै यो भिडियो चाहिँ भाइरल भइसक्छ र हामीलाई बिन्दु दिजूहरूले उहाँ यो भिडियो हेरेर त्यो हामी कति बेला झर्छौँ त्यो टाइम अनुसार लिन आउनुहुनेछ। अन्त
अनि के अस्ट्रेलिया जानलाई मोतीको माला लाएर जानुपर्छ, दाँतभरि हिरा र
पर्छ नि त यसो, होइन सुन त
कानभरि सुन।
सुन,
होइन, सुन लाएर जान्थेँ, फेरि उताबाट ल्याउन पऱ्यो भने अन्त फेरि बढी वेट हुन्छ, त्यही भएर भएको सुन राखेको छु। अब यो लाएर जाने, फेरि आउँदाखेरि जाँदा सेतो लाएर जाने, आउँदाखेरि
त्यो राम्रो भएर आउनुभएको है दाइ त, बाबा हेरी
त्यही भने
आउँदा पहेँलै भएर आउने।
नसक्नु
यस्तो यो उहाँ दुबईबाट टी सर्ट पठाइदिनु भएको हाम्रो मिज्जूले, मेरो मिज्जूले।
होइन। 2-4 तोला त यहीँ रहेछ त सुन त।
अनि यसरी यो पनि हो। इसे कस्तो आज त म त नौलो गेटअपमा छु कस्तो।
ल ठिक छ, हामीले पनि युकेबाट ल्याएको स्वेटर लगाइरहेको छौँ अरे,
जस्तो त्यही त कार्यक्रमहरूमा प्रायः हजुरले आफैले इन्टरभ्यूहरूमा नै जस्तो युकेमा धेरै उपहारहरू होइन, गिफ्टहरू दिनुहुन्छ। अब अस्ट्रेलियाबाट चाहिँ साँच्चीकै सुनै लिएर आउँछ भन्ने अपेक्षाले जाँदै हुनुहुन्छ?
त्यो त आएपछि थाहा हुन्छ होला।
त्यो त आएपछि थाहा हुन्छ। अब ल्याउँछु भन्ने भन्दा पनि अब त्यहाँ भेटघाट हो, सबै जाने ठाउँमा म पनि सबै रोजगारको सिलसिलामा जानुभएको छ। हामी चाहिँ साङ्गीतिक रूपले हाम्रो नेपालको देवी देउराली, झाँक्री भैँयार जम्मै उकाली ओह्राली हिमालदेखि तराईसम्मको सम्पूर्ण संस्कृति बोकेर हामी जाँदैछौँ। फेरि त्यहाँ देखाउने हो, प्रदर्शन गरेर फेरि जुरुक्क उचालो फेरि नेपालमै ल्याउने हो, उतै चाहिँ छोड्दैनौँ हामीले है।
हो आउने हो।
जे होस् प्रचार प्रचारको लागि हामी हिँडेका छौँ।
हामी चाहिँ विशेष गरेर अब उहाँहरूले माया गरेर अब नेपालबाट गएर होइन अस्ट्रेलिया जस्तो देशमा गएर सबैजना जमेर बसेर पनि नेपालका कलाकारलाई आफ्नो संस्कृतिलाई चाहिँ भुल्न हुँदैन, नेपालीको लोक सङ्गीतलाई चाहिँ भुल्न हुँदैन भनेर यस्तो ठुलो कार्यक्रम गरिदिनु नै ठुलो कुरा हो होइन। अनि त्यो माया गरेपछि त अब हामीले पनि अब माया दिइहाल्छौँ, उहाँहरूले पनि माया दिइहाल्नुहुन्छ होइन। बाँकी अब सुन ल्याउने यताउति भन्दा पनि होइन त्यो भइहाल्छ।
त्यो एउटा रमाइलो कुरा। जस्तो अब एयरपोर्टमा आएपछि एउटा यहाँ एउटा खुसीको दृश्य पनि देखिन्छ होइन, रोदन पनि देखिन्छ, दुःखको दृश्य पनि देखिन्छ क्या। जस्तो यहाँहरू त अब साङ्गीतिक कार्यक्रमको लागि केही समयको लागि उहाँबाट आह्वान गरेर तपाईँहरू जाँदै हुनुहुन्छ, तर यहाँ यस्तो खालको ठाउँ हो यो, बाध्यताले नेपालीहरू बाध्यताले विदेश भाँसिन बाध्य हुनुपर्ने अवस्था पनि छ होइन। एउटा कलाकार भएको नाताले श्यामदा जस्तो कसरी हेर्नुहुन्छ यो नेपाली?
एउटा रोजगारीको सिलसिलाले हो जान खोजेको चाहिँ, उतै चाहिँ बसोबास गरेर उतै बसाइँ सरेर जाने चाहिँ होइन। 2-4 वर्ष कमाएर आउनुहोस्, ढुक्क मन गरेर, दुःख नमानेर। सुख त कहाँ छ र, कसलाई छ र, सुख त के हो र? सुख भनेको एकछिनको पाहुना हो, दुःख भनेको आफ्नो जिन्दगी हो।
हो।
जिन्दगी भनेको सङ्घर्ष हो, दुःख हो।
हो।
त्यसलाई सुख मानेर झ्याउ नमानेर आफूले गर्ने हो। विदेश जाने पनि अब सधैँको लागि जाने होइन, केही छिनको लागि हो। उहाँ गएर कमाउनुहोस्, आउनुहोस्, उतै पलायन चाहिँ नहुनुहोस्। नेपालमै पनि केही गर्न सके भएदेखि र केही हुन्थ्यो भनेदेखि त हुन्थ्यो र भइरहेको पनि छ होइन। यता पनि अब लथालिङ्गै छ, यता त्यो देश निर्माण गर्नतिर लागे पनि हुन्थ्यो के अरे। अब मान्छेलाई ठुल्ठुलै
होइन, देश निर्माण मात्रै होइन दाइ, गाउँको बारी जग्गा हेर्नु न, लथालिङ्गै छैन त, लथालिङ्गै छ।
जम्मै छ त नि, त्यसलाई नै उब्जनी बनाउने, अन्त सिँचाइको योजना ल्याउने, उब्जनी बनाउने, व्यापारको के भन्छ गरे त्यसलाई बेच्नेको व्यापारको व्यापारिक थलोहरू पनि बनाउने भनेदेखि त राम्रै हुन्थ्यो के अरे।
बिजनेस गर्ने
अब मान्छेलाई पहिला यत्रो भाग चाहिन्छ, दुःख गर्न अहिले छैन। विदेशमा ट्याप्प यसो आफूले काम अनुसारको दाम पाइन्छ भनी हिँडेका हुन्। यहाँ पनि 10-12 वर्ष 15 वर्ष जति खटेर गऱ्यो भने त त्यसपछि त आम्दानी हुन्छ।
होइन, विदेशमा जस्तै दुःख गर्ने हो भने त यहाँ पनि हुन्छ होला, तर यहाँ कोही नेपाली पनि अल्छी छन् र यहाँ वातावरण पनि छैन क्या हाम्रो देशमा त।
हुन्छ।
यो जनताभन्दा नि नेता नै अलिकति त्यस्तै त्यस्तै भएर चाहिँ गाह्रो भएको, दुःख लाग्यो आज चाहिँ मलाई धेरै।
त खै त्यस्तै त्यस्तै के के छ कुनि, अब ठिकै छ। अब विदेश गए पनि फर्केर आम, त्यही भन्न चाहन्छु। देख्न पर्छ, आँखाको रिमझिम हो।
हो, तर फर्केर
र विदेशमा यस्तो गर्दा रहेछन्, ओहो नि भने फेरि त्यतातिर सिकेको सिप चाहिँ नेपालमा आएर प्रयोग गरौँ।
नेपालमा आएर होइन, नेपालमा चाहिँ केही गर्छु भन्ने वातावरण पनि छैन। कति फार्महरू खोलेकाहरू पनि विदेशी नै भएको छ। मैले अस्ति भर्खर न्युज हेरेको थिएँ होइन।
त्यो त अनुसन्धान गरेर अध्ययन गरेर के रोग लाग्यो कि, कुन माटो कुन हावापानीमा कुन बिरुवा कुन जनावर कुन पशुपालन गर्दा राम्रो हुन्छ भनेर अध्ययन गर्न पर्छ के।
अनि मलाई चाहिँ आज म धेरैचोटि एयरपोर्ट आएको छु, तर मैले फर्स्ट टाइम यति धेरै मान्छे देखेँ। अहिले बाथरुममा जाँदै गर्दाखेरि बाटो नपाएको के भिड होइन, कोही अङ्कल मार गरिरहेछन्, रोइरहेछन् होइन, कोही के गरिरहेछन्।
म त यसो मास्कको लाएर गएको त्यहाँबाट म स्यामरान स्यामरान भन्ने मात्रै कुराकोमा
अब हामी अब 2-4 महिनाको लागि, अब 1-2 हप्ताको लागि जाँदा त यस्तो नरमाइलो लाग्छ, तर त्यो बाध्यतावश जानुपर्छ। तर उहाँहरू कमाउनुको लागि जाने हो, कमाएर उतै उडाउने होइन, मास्ने होइन, लिएर नेपालमा विदेशमा कमाएको तपाईँको पैसा चाहिँ नेपालमा लिएर युटिलाइज गर्नु पर्यो भन्छु म चाहिँ, यही सन्देश दिन चाहन्छु।
पर्छ, त्यही भन्छु। र सबैलाई मुरी मुरी धन्यवाद छ। सम्पूर्ण मिडिया हेरेर बस्नु सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
अब जस्तो अलि अगाडि
ल भन्नुहोस् त तपाईँका प्रश्नहरू केही छन् भनेदेखि।
एउटा के न्युज पनि सुनेको थियो भने जस्तो श्याम राना वैदेशिक कार्यक्रमको लागि एकदम धेरै व्यस्त, पछिल्लो समयमा निकै व्यस्त कलाकार हुनुहुन्छ होइन। यो अस्ट्रेलिया आज अस्ट्रेलिया जाँदै हुनुहुन्छ, के पनि हल्ला थियो भने अब सधैँको लागि पलायन हुँदै हुनुहुन्छ श्याम राना चाहिँ विदेशको लागि भन्ने हल्ला थियो, न्युज थियो।
उहाँ गएर के गर्ने हो? पलायन भएर अर्काको भाँडा माझ्ने हो, अर्काको गुलामी गर्ने हो, फेरि यतातिर महोत्सवमा को हिँडिदिने हो, हो त नि।
अनि यहाँ फेरि श्याम राना खोजिहाल्छन्।
त्यस्तो छ। अझै म त 10 वर्ष कतै जान्न, 10 वर्षपछि बल्ल ठेगान
हो ढुक्क
कहाँ जाने?
लाएर कतै गाउँतिरै गएर एउटा क्वार्टर बनाएर बसौँला नि।
होइन, उहाँले 2-3 करोड कमाइसक्नु भएको छ। अब
नहोला है 2-3 करोड। अच्छा
लगभग उहाँले 10 करोड जति सेभिङ गर्नुभयो भने चाहिँ उहाँ गाउँतिरै जानुहुन्छ।
अलिक कम भन्नुभयो क्या?
ढुक्क त्यसपछि
ढुक्क आनन्द के, उहाँलाई
अब
आनन्द जीवन सुखी आत्मा।
ब्याजले पुगिहाल्छ।
अहिले जम्मा एउटा मात्र सुनको दाँत छ, त्यति त भर्नु पऱ्यो।
आज म पह्यालै अब अर्कोचोटि हजुरले इन्टरभ्यू लिन आउँदाखेरि त पह्यालै।
सुन्नु न, हिरा छ दुईवटा दाँतमा, एउटा दाँतमा सुन छ, यता यता सुनको छ। अब यस्ता सुन त कति छन् कति छन् होइन। अब बाँकी अब उहाँले 10 करोड क्यास जमा गर्नुभयो भने त खेलखेल।
भित्रभित्रै हो पुग्यो क्या।
त्यहाँपछि बुढेसकालमा जसले स्याहार्छ उसैले खाने हो, जसले हेला गर्छ त्यसलाई गेट आउट, जसले माया गर्छ त्यसलाई त्यसो
जसले माया गर्छ उसलाई इन, त्यसलाई इन।
जस्तो अब यहाँ अगाडिको अन्तर्वार्तामा युकेबाट आउँदाखेरि, अन्य देशबाट आउँदाखेरि चाहिँ लाखौँ लिएर आयो भन्नुभयो, अस्ट्रेलियाबाट कति लिएर आउने सोच कल्पना गर्नुभएको छ?
होइन। कमाउने भन्दा पनि एउटा
माया छ है फेरि कलाकारले एउटा के भन्नुहुन्छ नि, माया लिएर आउने भन्नुहुन्छ, यद्यपि यो छँदैछ नि, तैपनि पैसा अथवा पारिश्रमिक चाहिँ कति ल्याउनुहुन्छ?
माया भनेको के हो? कुरा बुझ्नुहोस्,
होला। अब त माया भनेको नि त्यही हो, माया भनेको नि कुरा घुमाएर गुन्न पर्छ।
कुरा बुझ्नु।
ए
जे होस् ल्याम्ला,
तपाईँहरूले सोधी,
हो,
धेरै त होइन, 15वटा दिनमा
तपाईँहरूले
15 लाख,
12वटा त ल्याम्ला है, झ्याउ मात्रै अन्त।
12 लाख।
होइन यस्तो अहिले यति उति चाहिँ नभनौँ, तर आउँछ अस्ट्रेलियन डलर आउँछ है, नेपालमा साट्नुपर्छ नि त दाइ।
त्यतिकै होला नभनौँ। त्यसो
ओके, अब यो सँगसँगै जस्तो एक्लै प्रायः कलाकारहरूसँग हुनुहुन्छ अथवा सँगसँगै त हुनुहुन्छ नि, तैपनि श्रीमतीलाई त्यति धेरै लिएर जानुहुन्न विदेश भन्ने पनि हल्ला छ क्या, किन हो र? लाँदै लानुहुन्न, मन लाग्दैन?
होइन, आयोजकले श्रीमती पनि लिए भन्दैन के अरे, म हामीलाई त बल्ल बल्ल मिलेको हुन्छ भिसा अन्त, अनि मिल्ने भए त नानीले पनि छोरी लानुहुन्थ्यो होला, बुढो लानुहुन्थ्यो होला, मैले पनि मेरो छोरी लान्थेँ, बुढी लान्थेँ।
मिल्ने भए त ऊ मेरो छोरी मेरो बुढा आउनुभएको छ, अब कति पुग्यो देशमा होइन, अब लानु मिल्दैन नि त
के गर्ने अब, कतै कतै मिल्यो भने जाम्ला भनेको छु।
होइन, तैपनि चाहना छैन श्रीमतीलाई पनि?
होइन। घुम्नको लागि चाहिँ जान सकिन्छ, घुम्नलाई फ्यामिली अब कतै प्याकेजमा घुम्न जान सकिन्छ, तर कल आयोजकसँगको योमा त उहाँहरूलाई पनि गाह्रो हुन्छ होइन। अब
यी जानकी तारामीको
झ्याउ मात्रै।
गुनासो?
छोरी कति राम्री। ल
ओ
यता नमस्ते गर, सबैजना
ल
ल, हेलो हेलो,
नमस्ते
सबैलाई नमस्ते गर।
नमस्ते।
ल
नमस्ते गर,
नमस्ते।
के हो नि तिम्रो नाम?
नाम भनिदेऊ।
जीविका रानी थापा।
जीविका
रानी थापा।
रानी
रानी
थापा
थापा।
थापा। ए बाबाको नाम के हो?
भगवान थापा।
भगवान। भगवानको छोरी तिमी?
बाबा उता बाबा
मम्मीको नाम?
जानकी तारामी मगर।
ए नि कति राम्री।
अनि हजुरलाई चाहिँ अस्ट्रेलिया जान मन लागेको छैन?
जाने भन न, मलाई लानुहुन्न
कहिले नि गएको छैन, तर उहाँले जानै दिनुहुन्न।
मम्मीसँग
मम्मीले भन न।
मम्मीले लानै दिनुहुन्न अरे।
जान मन लागेको छैन? मम्मीसँग जान मन लागेको छैन?
लागेछ भन।
माउले लानुहुन्न।
हो र? आज मम्मी अस्ट्रेलिया जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
शुभयात्रा भन।
शुभयात्रा।
Have a safe journey.
जाने।
अनि have a safe journey.
कतिको मिस गर्नुहुन्छ? कतिको मिस गर्नुहुन्छ नि मम्मीलाई?
धेरै।
हो, एउटा के भनिदिनुहोस् न त ल मम्मीको लागि।
के भन्दैन, राम्रोसँग प्रोग्राम गर्नु। श्याम मामा र मामुले के के भन्ने भन न, भन न, लाज लाग्यो।
कतिको खुसी हुनुहुन्छ, जस्तो कतिको इमोसनल हुनुहुन्छ जहाँ छोड्दाखेरि?
अब उसलाई चाहिँ मैले 3 महिनादेखि छोडेको हो, कार्यक्रममा हिँड्न थालेको हो। अब धेरै बानी नै भइसक्यो होला त्यस्तो साह्रो,
नेपालमा मात्रै बसिरहेको हो।
त्यो भएर चाहिँ उसलाई त्यस्तो इमोसनल हुँदैन। अब आफूलाई चाहिँ अलिकति गाह्रै हुन्छ हुन त, फेरि भेट भइहाल्छ। धेरै महिनाको लागि वर्षको लागि छुट्ने भए गाह्रो हुन्थ्यो होला, अब हामी आइहाल्छौँ।
त्यो भएर ऊ पनि बानी परिसक्यो, म पनि बानी परिसक्यो। मनमा चाहिँ हुन्छ, आमा हो नि त।
हो त नि। ल मेरो इस्टर मिस्टर ब्रदर सिस्टर, मेरो आमा बाबा, मेरो छोरी, मेरो बुढीलाई पनि धेरै सम्झेको छु। यहाँ जानकी तारामीको छोरी आउँदा मेरो छोरी आए जस्तै मानेको छु। ल छोरीलाई पनि आशीर्वाद छ, धेरै धेरै धन्यवाद छ।
ल अन्तिममा अस्ट्रेलिया बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ श्याम राणाको बोलीबाट?
मेरो दर्शकबिनहरू सबैलाई नमस्कार छ। हामी आउँदैछौँ र अब पर्सि 19 तारिक रकडेलमा भेट्नेछौँ र 25 तारिक कहाँ गरे क्यानभेरा भेट्नेछौँ, लगायतका ठाउँ ठाउँमा भेट्नेछौँ, मेलबर्नमा पनि भेट्नेछौँ, सिडनीमा भेट्नेछौँ।
क्यानबेरा मेलबर्नमा भेट्नेछौँ।
म त भेटेको भेटै गर्ने, नसुती नसुती हिँड्ने हो, भेट्ने हो, फोटो खिच्ने हो, भिडियो बनाउने हो। ल ठिक छ, कोही बात नै। सबैलाई मुरमुर धन्यवाद छ। हामी आउँदैछौँ, सबैजना तयारी भएर छुट्टी लिएर बस्नुहोला, भेट्ने प्रयास गर्नुहोला।
अन्तिममा अब तपाईँ त गायक हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ होइन, अस्ट्रेलिया बस्ने दर्शकहरूलाई गीत गाएर के भन्न चाहनुहुन्छ?
हाय हो र साँच्चै चढेर जहाज अस्ट्रेलिया दाई आउँदैछु म आज रेलै सालाला, चढेर जहाज अस्ट्रेलिया दाई आउँदैछु म आज रेलै सालाला।
हस्, अन्तिममा केही छ?
अन्तिममा चाहिँ त्यही हो, सबैजना चाहिँ हाम्रो पहिलो कार्यक्रम 19 तारिकको दिन भेटौँला, त्यसपछि हामी मेलबर्न आउनेछौँ, एडिलेड सबै ठाउँमा आउनेछौँ। सबैजनालाई चुल्हे निम्तो छ, सबैजना आइदिनु होला। हामी चाहिँ यस्तो मौका फेरि फेरि जोड्दैन। पहिलोपटक श्यामरान दाइ र मेरो कार्यक्रम पनि हुँदैछ, त्यसैले हामी बब्बाल गाउनेछौँ है।
हो त
सबैजनालाई चुल्हे निम्तो छ, त्यही हो।
एउटा कुरो चाहिँ सम्झिहालेँ दाइ, कतिको अङ्ग्रेजी सिक्नु भएको छ?
हजुर,
तपाईँ त अङ्ग्रेजी सिक्दै हुनुहुन्छ नि त अस्ति विदेशको लागि।
little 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 little, okay, no problem, yes it is going to Australia.
यतिले पुग्छ अस्ट्रेलिया।
Yeah.
हस्, समय दिनुभयो, धन्यवाद। अनि अस्ट्रेलियाको यात्रा साङ्गीतिक प्रोग्राम निकै राम्रो होस्, भव्य होस्, सभ्य होस्, शुभकामना छ।
ल आएर तपाईँहरूलाई सबैलाई मिठाई के के गिफ्टहरू दिन पाम र सबैलाई मुरी मुरी धन्यवाद छ।
ल
बिन्दु पौडेल, गिनिज गुरुङ, भानिस, यसै गरी हाम्रो उत्सव भाइ लगायत सम्पूर्ण आयोजक प्रायोजक सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अब गएर आएपछि सबैलाई गिफ्ट दिन पाम, सबैलाई गर्न पाम, हुन्छ कि हुँदैन है त?
भेटौँला फेरि।
हस्, thank you so much.
ल Okay, by, धन्यवाद।
Thank you.